हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा तीनवटा नेपाली चलचित्रहरू लाली बजार, काजी र मिज्यू प्रदर्शन भइरहेको छ। यी तीनवटै फिल्महरू छुट्टै छुट्टै जनरमा आधारित रहेको छ। तीनवटै फिल्महरूलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स पनि मिलिरहेको छ। साथीहरू, यी तीनवटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने काजी फिल्मले हिजो 6 दिनसम्ममा लगभग त 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने उता मिज्यू फिल्मले भने लगभग त 60 लाख माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र उता लाली बजारले भने हिजो 20 दिनसम्म नर्मली पनि 6.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट मिज्यू र काजी फिल्मले बक्स अफिसमा 7 दिन अर्थात् पहिलो हप्ता पार गर्दैछ भने उता लाली बजारले आजबाट 21 दिन अर्थात् 3 हप्ता पार गर्दैछ। आजको दिन यी तीनवटै फिल्महरूको विशेष गरी अहिले 10 बजीदेखि 12 बजीसम्मको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी काजी फिल्मको आज सातौँ दिन अर्थात् पहिलो हप्ताको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो छ बिहानको बुकिङहरू हामी चेक गर्नेछौँ। आज पनि केही हलहरूमा डिले छ, हेरौँ। पाथिभरा सिने प्लाजामा दुई तिनवटा भइरहेको छ 11 बजेको सो। अब बिहानको सो कतिको छ भन्ने कुरा हो। एसके सिनेमाजमा 12 बजेको सो खाली छ। एफक्यूमा 11:30 को सो छ, यहाँ डिले नै छ आज र त्यस 11:30मा लगभग 20-25, 20% हाराहारीको अकुपेन्सी देखेको छ, बढ्न सक्छ। प्रीतिपुरमा पनि हामीले 11 बजेको सोमा हेर्ने भए यहाँ अलिअलि बुकिङ देख्न सक्छौँ, बढ्न सक्छ। अहिले 9:30, 9:45 हुँदैछ मैले चेक गर्दाखेरि। वान सिनेमाजमा पनि अलिअलि देखिएको छ 11:30को सोमा। भक्तपुरमा पनि डिले नै छ। सिटी सिनेमामा खाली छ 10:45को भने रञ्जनामा पनि डिले नै छ आज। यहाँ लगभग 8-10% अकुपेन्सी देखेको छ 12:30को सोमा, बढ्न सक्छ। सिटी स्क्वायर सामाकोसीमा 12 बजेको सो, यहाँ पनि लगभग 10% अकुपेन्सी देखिएको छ। जय नेपाल हलमा 11:45 बढी मात्रामा दिउँसोको सो छ यो फिल्मको। इभिनिङमा पनि त्यति खासै छैन र यो नाइट बिहान मर्निङमा पनि त्यति धेरै छैन। सबैभन्दा बढी दिउँसो छ, 2 बजीदेखि लिएर 1 बजीदेखि लिएर 4 बजीसम्मको सोजहरू बढी मात्रामा छ। आइएनआई जमलमा विश्वज्योति छैन। सिने रोयलमा 12:45 15को सो, यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 10-15% अकुपेन्सी छ। एनबी सेन्टरमा 11 बजेको सो एक दुईवटा बुकिङ भइरहेछ। अरू बिहानीको सोहरू यहाँ इलाइटमा 12 बजेको रहेछ, यहाँ एउटा बुकिङ भइरहेछ नि। जिएसएफमा 11 बजेको छ है, यो खाली छ। ठिकै छ, बिहानकोमा ठिकठाकै देखिएको छ। अब हेरौँ दिउँसो इभिनिङमा कतिको बढ्छ, हामी जानकारी गराउने नै छौँ। हामी लाली बजारको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज 21औँ दिन, हेरौँ कस्तो चलिरहेको छ। एनबी सेन्टर 12 बजेको हाउसफुल देखाइसकेको छ भने इलाइटमा 12 बजेको सो यहाँ एकदम राम्रो छ। इलाइटमा 12 बजेको सो देख्न सक्नुहुन्छ। यो फिल्मले अझै पनि अदालतमा धाइरहनु परेको छ यो फिल्मको प्रड्युसरहरूले, तर पनि अझ मलाई त फाइदै भइरहेको जस्तो लाग्छ। यहाँ तपाईँले 30-40% अकुपेन्सी देख्न सक्नुहुन्छ, फाइदै भइरहेछ है। यो सायद केही गर्नलाई होला, पुरै फुल छ भनेपछि सायद कलाकारहरूलाई देखाउनको निम्ति पुरै फुल भएकोलाई बुकिङ गरेको होइन त्यो है, पब्लिकले नर्मल पब्लिकले बुकिङ गरे। सिनेरोयलमा 12 बजेको राम्रो छ, 30% अकुपेन्सी देख्न सक्नुहुन्छ। यो यस्तो हुँदाखेरि पनि यो कन्ट्रोभर्सीले पनि फाइदा दिएको छ, यो फिल्मलाई फाइदै भइरहेछ भनौँ हो। निर्माताहरूलाई प्रड्युसरहरूलाई हलसलमा जाँदाखेरि हल यताउता अब त्यो अदालत आएको दाइ गर्नु पर्दाखेरि अलिकति गाह्रो समस्या त परेकै छ होइन, तर जस प्रमोसन पनि भएको छ क्या। न्युजमा आउँछ, आइसकेपछि ओ किन यस्तो, रञ्जनामा देख्न सक्नुहुन्छ है, 12 बजेको सोमा राम्रो अकुपेन्सी छ, 30-35% अकुपेन्सी छ, किन यस्तो होला, के यो फिल्ममा के छ त्यस्तो भन्ने जस्तो पब्लिकलाई भइरहेको छ क्या। त्यही भएर पब्लिकहरू फिल्म हेर्न गइरहनु भएको छ, मजाले बबालको कलेक्सन गरिरहेको छ। आज पनि देख्न सक्नुहुन्छ यहाँ वान सिनेमामा 20-25% अकुपेन्सी छ। कृतिपुरमा पनि देख्न सक्नुहुन्छ 20 हाराहारीको। एफक्यूमा तपाईँले 11 बजेको 1 बजेको फास्ट लिङ्क गइसकेको छ है, 60% अकुपेन्सी छ 11 बजेको सोमा। त्यतिखेर नर्मली पनि 70, 80% त माथि नै जान्छ, 1 घन्टा अझै नै छ। पाथिभरा पनि फाटाफुट्टा भइरहेको छ। जनज्योतिमा पनि दुई चारवटा भइरहेको छ। आइएनआई एयरपोर्टमा सबै हलमा डिले छैन है, जानकारी गरौँ, सबै हलमा डिले छैन, केही हलहरूमा छ तर भएकोमा राम्रो छ है। देख्न सक्नुहुन्छ मिड टाउनमा पनि 25% हाराहारीको अकुपेन्सी छ। आइएनआई बुटवलमा पनि यतिको बुकिङ भइरहेको छ 11:30को। सिजी मल फास्ट लिङ्क गइसकेको छ 12 बजेको सो, ल 70% 80% अकुपेन्सी छ। ट्रेड मलमा 11:30को सो, यहाँ पनि बुकिङ भइरहेको छ अलिअलि। अरू दाङमा 12:25को सो छ, देख्न सक्नुहुन्छ यहाँ पनि 10% माथिको अकुपेन्सी छ। बुटवलमा फास्ट लिङ्क गइसकेको छ 12:15को सोमा, ल देख्न सक्नुहुन्छ 70% माथिको अकुपेन्सी छ। बिहानै धेरै सोहरू फास्ट लिङ्क गइसकेको छ। बिएसआरमा पनि एक दुईवटा बुकिङ भइरहेको छ। बिग मुभिजमा पनि 11:45को सो, ल बबाल छ, ल राम्रो छ, 30% माथिको अकुपेन्सी छ, 30-40% अकुपेन्सी छ। डिम्याक्समा देख्न सक्नुहुन्छ 11:45को सो, यहाँ पनि 15-20% अकुपेन्सी छ। भक्तपुर फास्ट लिङ्क गइसकेको छ, आज पुरै डिले छ भक्तपुरमा, फास्ट लिङ्क गइसकेको छ, 80% माथिको अकुपेन्सी छ। सो कति भएको छ देख्न सक्नुहुन्छ, यहाँ 5वटा सो छ, 6वटा सो छ, सरी 6वटा सो नै हाउसफुल हुन्छ लगभग, तपाईँले देख्न सक्नुहुन्छ। वान सिनेमाजमा पनि 20-25% अकुपेन्सी छ। कालीमाटीमा 12 बजेको सो है, त्यतिखेरसम्म अझै बढ्छ। जलमामा देख्न सक्नुहुन्छ 12 बजेको सो, हिजोभन्दा पनि दामी आउँछ कि के हो त झन्, आमामा, 40% हाराहारीको अकुपेन्सी छ त 12 बजेको सोमा, आरामले फास्ट लिङ्क जान्छ। ल बागेश्वरी नेपालगञ्ज देख्न सक्नुहुन्छ है, 25-30% अकुपेन्सी। लभिङ मल फास्ट लिङ्क गइसकेको छ 12 बजेको सो। आज छुट्टी छ नि त, आज बकरी ईदको छुट्टी छ, ईदको छुट्टीको दिन बबाल कलेक्सन गर्ने भएको छ, 80-70% अकुपेन्सी छ। वान स्टपमा ल यहाँ पनि राम्रो भइरहेको छ, देख्न सक्नुहुन्छ 20-25% अकुपेन्सी। आज भोलि छुट्टी, यो फिल्मले फाँड्छ फाँड्छ। सेन्ट्रलमा 12:30को सो, ए अलि ओपन टाइमलाई अलि फाटाफुट्टा भइरहेछ। बिहानको अकुपेन्सी यस्तो बबाल छ भने दिउँसो झन् फायर हुन्छ। सिभिल मलमा पनि 12 बजेको सो, हेरौँ कस्तो भइरहेछ 12 बजेको सो। सिभिल मल राम्रो छ, देख्न सक्नुहुन्छ है, 500वटा सिटको हल छ, राम्रो छ। ल 30% माथिको अकुपेन्सी छ 500वटा सिटको हलमा। विराट सिने 11 बजेको सो खाली छ। देप्चुलीमा 11 बजेको सो अलिअलि बुकिङ भइरहेछ भने डिएममा 12 बजेको सो छ, यो खाली छ। र ओम्याक्समा पनि 12:01को सो छ है, यो पनि अलिअलि दुई चारवटा भइरहेछ। बबाल छ, बबाल छ। अब झन् दिउँसो र इभिनिङमा झन् बबाल हुने देखिरहेछ। अब कस्तो हुन्छ हामी जानकारी गराउने नै छौँ। हामी मिज्यूको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ, हेरौँ कस्तो भइरहेको छ। बिहानी सोजहरू चेक गरौँ, यहाँ सबै दिउँसोको सोजहरू छ।
जल्मामा 12:15को सो छ, यहाँ अलिअलि बुकिङ भइरहेछ भने भक्तपुरमा 11:15को सो छ। आज डिल डे छ भक्तपुरमा, 11:15मा देख्न सक्नुहुन्छ, 20% माथिको अकुपेन्सी छ। डिम्याक्समा 12 बजेको सो, यहाँ अलिअलि बुकिङ भइरहेछ भने बिग मुभिजमा पनि 12 बजेको सो छ, यहाँ अलिअलि बुकिङ देखिएको छ, चारवटा सो दिएको छ। बुटोलमा 12 बजेको सो छ, यहाँ ठिकै छ, 20% हाराहारीको अकुपेन्सी देखिएको छ। दाङमा 12:20को सो, दुई तिनवटा बुकिङ भइरहेछ भने पोखरामा ट्रेड मलमा 11:15को सो छ, यहाँ अलिअलि बुकिङ भइरहेछ। मिड टाउन पोखरामै देख्न सक्नुहुन्छ, यहाँ पनि 10% माथिको बुकिङ छ 11:30को सोमा, बढ्न सक्छ, 10 लाग्दैछ अहिले मैले चेक गर्दाखेरि। यिनीहरू दिउँसोको भयो, यहाँ चारवटा सो पाएको छ एफक्यूमा पनि। 12 बजेको सो हेरौँ कस्तो छ, 10% माथिको अकुपेन्सी छ, सो दिएको छ, मजाले सो दिएको छ, सोको कमी छैन। यहाँ पनि अलिअलि बुकिङ भइरहेछ वान सिनेमाजमा, सोको कमी छैन, कमी त छ, कमी के को छ भन्दा पब्लिक अलिक कमी भइरहेछ। मिज्यू 12:30को सो अलिअलि बुकिङ भइरहेछ वान सिनेमाजमा, 10% हाराहारीको बुकिङ देखिएको छ। काउसतीमा 12 बजेको सो, यहाँ दुई तिनवटा बुकिङ भइरहेछ भने धरानमा 12:15को सो छ, यहाँ पनि फाटाफुट्टा अलिअलि देखिएको छ। लोठे आइएनआईमा 11:30को सो खाली छ। इलाममा 12:15को सो खाली छ। फ्रेन्ड सिनेमाजको बमेलमा 10:30को सो यो पनि खाली छ। फ्रेन्ड सिनेमाज बुटोलमा पनि 12 बजेको सो छ, एक दुईवटा भइरहेको छ भने ओसिसमा पनि 12 बजेको सो छ, यहाँ अलिअलि देखिएको छ। र शुभकामना पनि 12 बजेको सो छ है, यहाँ पनि अलिअलि देखिएको छ। ठिकै छ, अब हल्का देखिएको छ। अब हेरौँ आज बिदाको दिन झन् कस्तो हुन्छ, दिउँसो इभिनिङमा हामी जानकारी गराउनेछौँ।
साथीहरू, हामीले तिनवटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। आज ईदको सार्वजनिक बिदा पनि छ, यसै कारणले गर्दा तिनवटै फिल्महरूको कलेक्सन राम्रो आउने अपेक्षा गरिएको छ। काजी फिल्मको बिहानको एडभान्स बुकिङ हेर्नु भए ठिकठाकको देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी 10% माथि जाने देखिएको छ भने आज बिदा भएको कारणले गर्दा दिउँसो अकुपेन्सी बढ्न सक्छ र केही हलहरूमा डिल डे पनि छ। यसै कारणले गर्दा दिउँसोको ओभरअल अकुपेन्सी नर्मली पनि 20देखि 25%सम्म र इभिनिङ र नाइटमा पाएको सोजहरूमा लगभग त 30% हाराहारीको अकुपेन्सी रहने सम्भावना देखिएको छ। र उता मिज्यू फिल्मको पनि ठिकठाकै बुकिङ देखिएको छ। यो फिल्मको पनि बिहानको ओभरअल अकुपेन्सी 10देखि 15%सम्म रहने सम्भावना देखिएको छ भने दिउँसो आएसँग अकुपेन्सी यो फिल्मको पनि बढ्न सक्छ। दिउँसोको अकुपेन्सी 25देखि 30%सम्म र इभिनिङ र नाइटमा पनि लगभग त 30% माथिको अकुपेन्सी रहने देखिरहेको छ। र केही हलहरूमा आजको दिन यो फिल्मको अकुपेन्सी लगभग 50देखि 70%सम्म रहने सम्भावना पनि देखिएको छ। र उता लाली बजारको एडभान्स बुकिङ आज 21औँ दिन पनि बब्बालको भइरहेको छ। बिहानै धेरै हलहरू फास्ट बुकिङमा गइसकेको छ भने धेरै हलहरूमा निकै राम्रो बुकिङ देखिएको छ र बिहानैको ओभरअल अकुपेन्सी फिल्मको नर्मली पनि 30देखि 35%सम्म रहने सम्भावना देखिएको छ। र दिउँसो आएसँग अकुपेन्सी पक्कै बढ्ने नै छ। दिउँसोको ओभरअल अकुपेन्सी फिल्मको केही भएन भने पनि 40देखि 50%सम्ममा र इभिनिङमा पनि फिल्मको अकुपेन्सी 50%भन्दा माथि जाने देखिरहेको छ भने नाइट सोमा पनि 40देखि 50%सम्मको अकुपेन्सी रहने सम्भावना देखिएको छ। यसै कारणले गर्दाखेरि आज 21औँ दिन पनि लाली बजार फिल्मले बक्स अफिसमा नर्मली पनि 30 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने काजी फिल्मको कलेक्सन लगभग त 5देखि 8 लाखसम्म आउने देखिरहेको छ र उता मिज्यू फिल्मले पनि लगभग त 10 लाख माथिकै ग्रस कलेक्सन गर्ने सम्भावना देखिरहेको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तिनवटा नेपाली चलचित्रहरूको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँ हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।